पोखरा महानगर कमिटीको आयोजनामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका केशवजी, अर्जुनजी, एकराजजी, सन्देशजी लगायत सम्पूर्ण पत्रकार मित्रहरू, दिपेन्द्रजी, खेलकुद महासङ्घका उपाध्यक्ष, उपमहासचिव कमरेडहरू, प्रदेशका अध्यक्ष, उपाध्यक्ष, युवा सङ्घका अत्यन्तै डाइनामिक व्यक्ति लिडर विष्णु पुन, राजनजी, खेलकुद महासङ्घका सम्पूर्ण मित्रहरू, सबैलाई म अभिवादन व्यक्त गर्छु, सलाम व्यक्त गर्छु र हार्दिक स्वागत पनि गर्छु। आज जनै पूर्णिमा, राखी बाँध्ने दिन, रक्षाबन्धनको दिन जे भनौँ, यसको चाहिँ सबैमा सर्वप्रथम त हार्दिक शुभकामना व्यक्त गर्छु। सबै गलत प्रवृत्तिहरूलाई आजको दिन रक्षाबन्धनको दिन गलत चिजहरू बाँधिउन् र मुलुकको समृद्धिको यात्रा, मुलुकलाई एउटा गति दिनका लागि यो दिन विशेष साबित होस्। यो हिन्दूहरूको महान दिन, यस अर्थमा सबैलाई म शुभकामना पनि भन्न चाहन्छु। हिजो साथीहरूले या हिजो नेपाल खेलकुद महासङ्घ पोखराले विशेष भेला आयोजना गरेको थियो। त्यस सन्दर्भमा पोखरा आउने सन्दर्भमा तपाईँहरूसँग आज भेटघाट गर्ने अवसर जुट्यो। यो सौभाग्य जुटाइदिएकोमा नगर कमिटीलाई म धन्यवाद दिन चाहन्छु। मैले दुई भागमा मूलत विषयहरू तपाईँहरूका बिचमा राख्नेछु। एउटा चाहिँ खेलकुद क्षेत्रका विषयहरू। अब खेलकुद महासङ्घ र खेलकुद क्षेत्रका विषयहरूलाई खेलकुद महासङ्घले कसरी लिएर जान्छ, नेपालको खेलकुदलाई हामीले कसरी सोचिरहेका छौँ, यसका सन्दर्भमा म तपाईँहरूका बिचमा केही विषयहरू राख्नेछु। दोस्रो कुरा, स्वाभाविक रूपमा राजनीतिक एउटा व्यक्ति हुनुको नाताले राजनीतिक लिडरसिप, पोलिटिकल लिडरसिप हुनुको एउटा सङ्गठनको अध्यक्ष, म खेलकुद महासङ्घको मात्रै होइन, दुई तिनचोटि युवा सङ्घको पनि अध्यक्ष भइसकेको। जनसङ्गठनमा सम्भवतः त्यो निरन्तर लिडरसिप गरिरहेको युवा सङ्घको दुई तिनचोटि अध्यक्ष भएको, त्यसपछि खेलकुद महासङ्घको पनि वर्तमान अध्यक्ष भएकोले राजनीतिक रूपमा केही नबोलिकन म फिर्किएँ या पत्रकार भेटघाट गर्ने, तर राजनीतिक रूपमा केही बोलिनँ भने त्यो चाहिँ त्यति उपयोग नहोला। यसले सार्थकता या केही न साथीहरूका बिचमा जिज्ञासाहरू बाँकी नै रहलान्। यस अर्थमा केही राष्ट्रिय राजनीतिका सन्दर्भ पनि तपाईँहरूका बिचमा म राख्नेछु। अहिले नेपालका खेलाडीहरूको जे अवस्था छ, ओलम्पिक भर्खरै सिद्धिएको छ, ओलम्पिकमा हामीले मेडल ल्याएनौँ, केही रेकर्डहरू भएका छन् तर मेडल ल्याएनौँ। ओलम्पिक खेल्न जाँदै गर्दा त्यो ओलम्पिकमा लगानी, त्यो खेलाडीलाई लगानीको अवस्था के छ? साह्रै नाजुक अवस्था छ, खाली खुट्टा दौडिनु पर्ने अवस्था छ, डाइटको कुरा त्यस्तै छ, भत्ताको कुरा त्यस्तै छ, खेलाडीभन्दा अफिसियल्सको भिड लाग्छ ओलम्पिक टोकियो जानलाई। यो दुःखद, यो चाहिँ नि व्यथितिको अन्त्य नगरिकन खेलाडीहरूलाई माथि उठाउन सकिँदैन। खेलाडीले के फिल गर्नु पर्यो भने राष्ट्रिय खेलकुद परिषद होस् या ओलम्पिक होस् या खेलकुद महासङ्घ जस्ता सङ्गठनहरू हुन्, यी चाहिँ हाम्रा लागि बनेका हुन् भन्ने फिल गर्नु पर्यो। तर खेलाडीहरू त्यो फिल गरिरहेका छैनन्। खेलाडीहरूले ओलम्पिक मेरो हो भन्ने फिलै गर्दैन। ओलम्पिक जीवनरामको मात्रै ओलम्पिक भइरहेको छ, जीवनराम श्रेष्ठको ओलम्पिक कमिटी बनेको छ, त्यो खेलाडीको ओलम्पिक कमिटी बनेन। अनि गोपीजीहरू 2-3 वर्ष ट्रेनिङ गर्छन्, अन्तिममा उनीहरूको नाम हुँदैन होला। अन्तर्राष्ट्रिय रूपमा कति समय भयो भने दौडिन पाइन्छ, के हुन्छ पहिले नै भनिदिनु पर्थ्यो नि त, मान्छेलाई किन त्यो दुःख दिएको? यस हिसाबले के हो त भन्दाखेरि त्यो चाहिँ व्यथिति भयो, खेलाडीहरूलाई चाहिँ यसले मनोबल उठ्दैन। मैले हिजो हाम्रो खेलकुद महासङ्घको भेलामा पनि भनेको थिएँ, देशैका नाम आजसम्म हामीले सुनेका थिएनौँ, नामै नसुनेका देशहरूले मेडल ल्याउँछन्, तर हामी किन ल्याउँदैनौँ? खेलकुदमा लगानी नै छैन। देशले जब खेलकुदमा लगानी गर्दैन, सिङ्गो देश खेलकुदतिर खेलकुदमा चाहिँ विशेष लगानीको हिसाबले सोच्दैन भने कसरी मेडल आउँछ? त्यो भएको कारणले खेल क्षेत्रमा कमसेकम मुलुकको 5% बजेट छुट्याइयोस्, तर प्रारम्भ चाहिँ 1%बाट गरौँ न त भन्ने हाम्रो माग। तर देशमा बजेटको कुरा गर्नुमा चाहिँ 0 पोइन्ट कति कतिको अवस्था छ खेलकुदमा। त्यो भएकोले कसरी खेलकुद उठ्न सक्छ, कसरी युवाको क्षेत्र अगाडि बढ्न सक्छ, खेलकुदको क्षेत्र अगाडि बढ्न सक्छ? कहिले पनि रोजाइको मन्त्रालय बन्दै बन्दैन मान्छेको खेलकुद मन्त्रालय। कुनै मन्त्री हुन्छ भनेपछि फ्याँकिएका मान्छेहरू, खेलकुदमा नलेजै नभएका मान्छेहरू खेलकुद मन्त्री हुन्छ। एकजना खेलकुद मन्त्रीलाई हामीले शुभकामना दिन गयौँ, नाम म भन्दिनँ। ती खेलकुद मन्त्रीले के भन्नुभयो भने उहाँ आफै राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष भन्ने पनि उहाँलाई थाहा रहेन रहेछ। अब खेलकुद महासङ्घको अध्यक्षजी आउनुभएको छ, अरू साथीहरू पनि आउनुभयो, अब खेलकुद परिषदको अध्यक्षको पनि नम्बर खोज्नु त को रहेछ भनेर उहाँ खेलकुद मन्त्रीले नम्बर खोज्दै हुनुहुन्थ्यो खेलकुद परिषदको अध्यक्षको। खेलकुद मन्त्रीले उहाँ आफै म अध्यक्ष भन्ने थाहा छैन। भनेपछि त्यो अवस्थामा हामीले नेतृत्वमा ल्याउँछौँ खेलकुद मन्त्रीहरूलाई, खेल बुझेका, स्पोर्ट्स साइन्स बुझेको, खेललाई माथि उठाउँछु भन्ने इच्छा शक्ति भएका मान्छेहरूलाई खेलकुदको लिडरसिपमा हामी ल्याउँदैनौँ। यो चाहिँ सबै अन्त नभेट्टाएको राजनीतिक रूपमा यसो व्यवस्थापन गर्नुपर्ने खालका मान्छेहरू मात्रै खेलकुद मन्त्री आजसम्म बनेका छन्। यस हिसाबले खेलकुद क्षेत्र चाहिँ देशको प्रायोरिटीको क्षेत्र बनेन। अब खेलकुद क्षेत्र प्रायोरिटीको क्षेत्र बन्नुपर्छ। त्यसका लागि हाम्रो कुरा के हो भने सागमा केही गोल्ड मेडलहरू त राम्रै ल्यायो, अरूभन्दा अलिक अब्बल, अरूभन्दा खेलाडी मैत्री, खेल मैत्री लिडरसिपमा रहेका नेताहरू, समकालीन नेताहरूमा केपी ओली हो, यसमा दुई मत छैन। एमालेका पार्टी अध्यक्ष तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई फुटबलरहरूले we love KP बा भनेर नारै लगाउने स्थिति या उहाँहरूलाई एक खालको स्थिति बन्यो। त्यसले के देखाउँछ भने आम खेलाडीहरूका बिचमा समकालीन नेताहरूमा केपी ओली स्थापित हुनुहुन्छ, केपी ओलीलाई अलिक ज्यादा माया गर्छन् र केपी ओलीले खेलकुदलाई माया गर्नुहुन्छ। उहाँको पालामा मेडलहरू पनि ल्याउने, संरचना पनि बन्ने, अलिक खेलकुद विश्वविद्यालयको सन्दर्भमा पनि उहाँले बजेटमा हालिदिनु भयो। हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको कुरा, वैदेशिक ऋण चाहिँ खेलकुद क्षेत्रमा पनि उ गर्ने कुरादेखि लिएर विभिन्न साहसिक गेमहरूको कुरा, अलिक खेलकुद क्षेत्रमा थोरै भए पनि रिटायर खेलाडीहरूले व्यवसाय गर्छु भन्नु भने ऋणको कुरा अलिअलि उहाँले कुरा गर्नुभयो। तर भने जति हामीले चाहे जति त्यति बेला पनि भएन। यद्यपि तुलनात्मक हिसाबले सुवर्ण शमशेरको पालादेखि अहिलेसम्मका बजेटहरूमा अलिक तुलनात्मक हिसाबले चाहिँ नि त्यो केपी ओलीको नेतृत्वमा विष्णु पौडेलले ल्याएको बजेट खेलमैत्री थियो भन्ने हाम्रो ठम्याइयो। त्यसैले हामीले स्वागत पनि गऱ्यौँ र थप हाम्रा माग र मुद्दाहरू अगाडि बढाउनका लागि हामीले निरन्तर लाग्छौँ भन्ने कुरा गऱ्यौँ। तर अब यो अहिलेको कम्फर्टेबल सरकार, श्री 5 न्यायाधीशहरूले परमादेशद्वारा बनाइदिएको सरकारले यो चिज कटौती गर्न सक्छ, खेलकुद विश्वविद्यालय फेरि नबन्न सक्छ, फेरि हटाइदिन सक्छ। किन चाहियो यति धेरै विश्वविद्यालय छन्, खेलकुद विश्वविद्यालय किन चाहियो भन्ने छ कर्मचारीको मानसिकता। त्यो भएको कारणले ती चिजहरू फेरि हट्न सक्छन्। त्यसका लागि हाम्रो खबरदारी रहनेछ र हामी यो दिशामा खबरदारी गर्नेछौँ। एक दोस्रो, जे प्राप्त उपलब्धि गऱ्यौँ आजसम्म त्यसका लागि हाम्रो खबरदारी हुन्छ। दोस्रो कुरा, हामीले ट्रमा सेन्टरसँग एउटा सम्झौता गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू खेल्दै गर्दा घाइते भयो भने त्यो चाहिँ नि निःशुल्क सरकारले उपचार गर्नुपर्छ भनेर ट्रमा सेन्टर र राष्ट्रिय खेलकुद परिषदका बिचमा खेलकुद महासङ्घकै रोबरमा हाम्रै पहलमा सम्झौता गरायौँ र सबै सरकारी हस्पिटलहरूमा चाहिँ त्यो खालको सम्झौता गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। हामी त्यो कुरा चाहिँ जोडतोडका साथ हरेक खेलाडी खेल्दा घाइते हुन्छ भने सरकारले निःशुल्क उपचार गर्नुपर्छ, हामीले त्यो सम्झौता गरेका छौँ र यो चाहिँ देशैभरिका सरकारी हस्पिटलहरूसँग चाहिँ यो सम्झौता होस् भन्ने हाम्रो एउटा कुरा हो। यो विशेष यो खालको कुरा तपाईँहरूसँगको भेटघाटमा एउटा हाम्रो त्यो मुद्दा अब हाम्रो सशक्त मुद्दा हुनेछ। दोस्रो कुरा, खेलाडीको पेटको कुरा मैले धेरै सन्दर्भहरूमा उठाउने गरेको छु। मूल चिज खेलाडीको पेटको कुरा खेलकुद महासङ्घले सबैभन्दा ज्यादा हाम्रो एजेन्डा हो यो। खेलाडीको अधिकारको कुरा, खेलाडीको स्वाभिमानको कुरा र खेलाडीको पेटको कुरा। त्यस अर्थमा 20 देखि 25 वर्ष कुनै खेलाडी खेल्छ भने दोस्रो एजेन्डा हाम्रो, उसले राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू खेल्छ भने खेलकुद परिषदले 25 वर्ष यो खेलेको खेलाडी हो भन्ने कुरा जब प्रमाणित गर्छ, गरिसकेपछि यसको निश्चित कार्यविधि बनाइयोस् र निवृत्ति भरणको व्यवस्था गरियोस्। हाम्रो दोस्रो माग अब यो हो। हामी खेलाडीको निवृत्ति भरणको कुरा उठाइरहेका छौँ।
खेलाडी हामी देशका लागि राष्ट्रिय गहना भन्छौँ, देशको इज्जत अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय झन्डा फहराउने, देशलाई युनिटी गर्ने, एकताबद्ध बनाउने, सिङ्गो मानव जातिलाई एकताबद्ध गर्ने, हाम्रो इज्जत प्रतिष्ठा बचाइदिने, त्यति मात्रै होइन, सिङ्गो देशलाई निरोगो बनाउने अभियानका अभियन्ताहरू पनि हुन् खेलाडी भनेर जब हामी भन्छौँ, देशलाई समृद्ध बनाउँदै गर्दा मुलुकमा निरोगो बनाउनु जरुरी छ, त्यसका लागि त्यसको मूल अभियन्ता कोही हुन् भने खेलाडीहरू हुन् भनेर भन्छौँ। भनेपछि ती मान्छेहरू भोकै बस्नुपर्ने, ती मान्छेका नानी केटाकेटीले खाना नपाउने, ती मान्छेका बुवा आमाहरूले उपचार नपाउने, त्यस दिनको अन्त्य हुनुपर्छ। हामीले त्यो कुरा भनिरहेका छौँ र त्यसको लागि एक खालको कार्यविधि बनाइयोस्, नियमावली विनियमावली बनाइयोस् र चाहिँ निवृत्ति भवनको व्यवस्था गरियोस्। हाम्रो दोस्रो माग यो। हामी यो सशक्त रूपमा यो मागलाई लिएर जान्छौँ। अब अगाडि हामी अब छिटै आन्दोलनको घोषणा गर्छौँ। यो तपाईँहरूका बिचमा मैले यो घोषणा गर्दै गर्दा मैले अन्य कार्यक्रमहरूमा घोषणा हामीले गरिरहेका छौँ, तर यो कुरा चाहिँ माग र मुद्दाका रूपमा प्रधानमन्त्रीलाई हामी जब या खेलकुद मन्त्रीलाई ज्ञापन पत्र बुझाएर हाम्रा मागहरू पुरा नहुन्जेलसम्म अब आन्दोलित हुन्छौँ। हामी छिटै आन्दोलनमा जान्छौँ यो माग पुरा गराउनको लागि। हामी अहिले मुद्दाका रूपमा उठाइरहेका छौँ। हाम्रा यी आवाजहरूलाई सुन्यो र कार्यान्वयन गरियो भने ठिकै छ, भएन भने हाम्रो आन्दोलनको अर्को विषय यो हुनेछ। त्यसै गरी यति धेरै शैक्षिक संस्थाहरू छन्, 17,000 शैक्षिक संस्थाहरू छन्, स्थानीय 753वटा पालिकाहरू छन्, सरकारी र विभिन्न संस्थानहरू छन्। त्यहाँ चाहिँ हामीले खेलाडीहरूलाई खेल शिक्षक नियुक्ति गर्न सक्छौँ, खेल प्रशिक्षक नियुक्ति गर्न सक्छौँ। टेलिकममा 50 जना या 60 जना या 100 जना 200 जना कति हुन्छ विभिन्न विधाका खेल शिक्षक खेल प्रशिक्षक नियुक्ति गर्न सकिन्छ नि। विद्युत प्राधिकरणमा पनि गर्न सकिन्छ। विद्युत पनि बनाउने तर त्यहाँका कर्मचारीलाई पनि गेम पनि सिकाउने, अरूलाई पनि सिकाउने गरी उसले व्यवहार प्रफिटेबल संस्थाहरू हुन् नि त। ती प्रफिटेबल संस्थाहरूले आफ्नो प्रफिटको निश्चित पर्सेन्ट खेलाडीहरूलाई चाहिँ नि बचाउनु पर्यो नि। भारतमा त्यो छ, दुनियाँका धेरै देशहरूमा यो प्र्याक्टिस छ। त्यस हिसाबले के हो भने राष्ट्रिय अन्तर्राष्ट्रिय मेडल ल्याउनेहरूलाई जब उसले चाहिँ नि अन्तर्राष्ट्रिय मेडल ल्याउँछ, दूरसञ्चार संस्थानमा जागिर पाउँछ, राष्ट्रिय मेडल ल्याउँछ, विद्युत प्राधिकरणमा जागिर पाउँछ। या यस्तै भनिदियो भने मान्छे त्यो जागिर पाउँछु मैले राम्रो खेलेँ भने भनेर पनि त राम्रो खेल्छ नि। गोल्ड मेडल हामीले मेडल बढाउने कुरा देश अन्तर्राष्ट्रिय जगतमा त्यो पनि हो। त्यस हिसाबले पनि त्यो कुरा गरिरहेका छौँ र सबै शैक्षिक संस्था र स्थानीय पालिकाहरूमा पनि खेल प्रशिक्षक अनिवार्य रूपमा नियुक्ति गर्नुपर्छ र त्यहाँ रोजगारीको सृजना त्यसरी पनि गर्न सकिन्छ खेलाडीहरूलाई। र त्यो रोजगारीको सृजनाको कुरा मात्रै होइन, हामीले मुलुकलाई समृद्ध मुलुक बनाउन खोजिरहेका छौँ। समृद्धि भनेको चाहिँ नि गीतको कुरा मात्रै होइन। गीत त कहिलेकाहीँ म पनि गीतकार हो, कहिलेकाहीँ गीत लेखिन्छ, तर समृद्धि गीतको मात्रै विषय होइन। समृद्धि चाहिँ व्यवहारमा लागू गर्नुपर्छ हामीले। त्यो समृद्धि लागू गर्नको लागि कुरा के हो त भन्दा पहिले त जनता निरोगो हुनुपर्ला नि त। मान्छेलाई निरोगो कसरी बनाउने? हस्पिटल खोलेका खोले गरेर निरोगो होइएला त? दबाईका चाहिँ विभिन्न कम्पनी खोलेर जनता निरोगो बनाउन सकिएला त? सकिन्न। त्यसका लागि निरोगो बनाउने कुरा के हो त भन्दा मान्छेलाई एक्सर्साइज गराउने, मान्छेलाई व्यायाम गराउने, मान्छेलाई त्यो व्यायामको माध्यमद्वारा जति धेरै पसिना बगाउन लगाउने र व्यायाम गराउने, त्यसरी मान्छेलाई निरोगो बनाउने होला। त्यो निरोगो बनाउनको लागि के हो त भन्दाखेरि हामीले त्यो निरोगो बनाउने अभियन्ताहरू ती खेलाडीहरूलाई त हामीले प्रायोरिटीमा राखेर योजना बनाउनु पर्यो नि, अनि न मुलुकलाई समृद्ध बनाउन सकिन्छ। त्यसका लागि आम स्पोर्ट्स फर अल, सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने कुरा हामीले गर्दै गर्दा यो क्षेत्रलाई चाहिँ त्यो हिसाबले सोच्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा मैले अघि तपाईँहरूलाई ओलम्पिकको सन्दर्भ जोड्दै थिएँ। अब 9 राष्ट्रिय खेलकुद पोखरामा आउँदैछ। पोखरामा आउँदै गर्दा र तपाईँ पत्रकार साथीहरूका बिचमा कुरा गर्दै गर्दा यहाँको तयारीको सन्दर्भ सुरु होला। तर यो खेल हिजो पनि दिपकजीसँग म, हाम्रो गोदाजीसँग म छलफल गर्दै थिएँ, साथीहरूसँग छलफल हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी साथीहरूसँग जाँदा हामी छलफल गर्छौँ। त्यो अफिसियल्सले चाहिँ नि 2500 4000 कति कति भत्ता लिन्छ, तर 700 800 1000 1500 भत्ता खेलाडीलाई छ। खेलाडीभन्दा धेरै अफिसियल्सले भत्ता लिन्छ। किन चाहिएको अफिसियल्सलाई त्यत्रो भत्ता? खेलाडीलाई चाहिँ किन नदिने? त्यो भएकोले हाम्रो कुरा के हो भने अबको यसपालिको 9 राष्ट्रिय खेलकुदमा हरेक खेलाडीलाई खेलमा सहभागी खेलाडीलाई 5000 भत्ता दिउँ दिनको, त्यसले पनि त एउटा ऊर्जा पैदा हुन्छ नि। 5000 भत्ता पाएँ भन्छ, अफिसियल्सलाई 2000 दिउँ, 1000 कति 1500, 1000 रुपियाँ दिँदा हुन्छ होला जस्तो लाग्छ मलाई। किन चाहियो उसलाई खाना बस्नतिर 1000 रुपियाँ दिए भइगयो या 500-700 दिए भइगयो, दिनको कति दिनुपर्ने हो, तर खेलाडीलाई चाहिँ भत्ता दिनु। त्यसरी सोच्नु पर्यो। अब हामीले खेलाडीलाई मूल ठाउँमा राखेर सोच्यौँ भने मात्रै नेपालको खेल विकास हुन सक्छ, नत्र खेलको विकास सम्भव छैन। खेलाडीको मनोबल उठाउन सकेनौँ भने खेल क्षेत्रलाई जसरी मान्छेले डाक्टर बनाउँछु, इन्जिनियर बनाउँछु या अफिसर्स बनाउँछु मेरो छोरालाई भनेर सोध्छ, छोरीलाई सोध्छ, त्यसै गरी चाहिँ म चाहिँ नि टेनिसमा खेलाउँछु, टेनिसको खेलाडी बनाउँछु, फुटबलको खेलाडी बनाउँछु, ब्याडमिन्टनको खेलाडी बनाउँछु, करातेको खेलाडी बनाउँछु या विभिन्न हकीको खेलाडी बनाउँछु, विभिन्न खेलका खेलाडी बनाउँछु, मेरो बच्चालाई बनाउँछु र त्यसको माध्यमद्वारा चाहिँ नि अब यसको जीवन यापन हुन्छ भन्ने बाबुआमा सुनिश्चित भयो भने, हरेक अभिभावक सुनिश्चित भयो भने त्यतातिर मान्छेहरू राम्रा खेलाडीहरू उत्पादन गर्न सकिन्छ। यस हिसाबले चाहिँ नि हामीले सोचिरहेका छौँ। त्यसका लागि के हो त भन्दा खेल्ने ठाउँै छैन नेपालमा। सबैभन्दा ठुलो कुरो त खेलका संरचनाहरू खै त, त्यो भएकोले खेलका संरचनातिर पनि निर्माण गर्नका लागि पनि सरकारले विशेष ध्यान दिनुपर्छ, ध्यान दियोस्। हाम्रो यो पनि सँगसँगै माग र मुद्दा हुनेछ। यी चाहिँ अब हाम्रा तत्कालका माग र मुद्दाहरू हुनेछन् र यी र अरू केही मुद्दाहरूलाई लिएर हामी छिट्टै खेलकुद महासङ्घ सरकारसँग माग राखेर यो माग पुरा गराउनको लागि आन्दोलनमा जानेछ। तपाईँहरूका बिचमा यो कुरा म पोखरामा यो कुरा तपाईँहरूका बिचमा म घोषणा गर्न चाहन्छु। अब हामी छिट्टै यी मुद्दा पुरा गराउनको लागि आन्दोलनमा जानेछौँ। खेलकुद महासङ्घ त्यतातिर जान्छ। यति कुरा गरेपछि हामीले हाम्रो सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने कुरामा पनि सँगसँगै लाग्नेछौँ, लागिरहेकै छौँ। 77 जिल्ला, 753वटा पालिका, सबै वडा, सबै टोल टोलमा क्लबहरू, खेल क्लबहरू बनाउने कुरा, खेल सङ्घहरू निर्माण गर्ने कुरा, त्यतातिर हाम्रो ध्यान हुनेछ। हामी त्यसको माध्यमद्वारा, यो खेलको माध्यमद्वारा इमरान खानहरू जन्माउन खोजिरहेका छौँ। अर्थात् खेल क्षेत्रबाट पनि मन्त्री, प्रधानमन्त्री बन्ने कुरा, नेताहरू निर्माण गर्ने कुरा पनि हाम्रो जोड रहनेछ भनेर हामीले बारम्बार भनेका छौँ। यो चाहिँ विगतको खेलकुद महासङ्घ जस्तो झन्डामा, ब्यानरमा र कार्यालयमा मात्रै सीमित गराउनको लागि खेलकुद महासङ्घ होइन, यो आन्दोलन हो। खेलकुद महासङ्घ भनेको नामै एउटा खेलकुद महासङ्घ यो आन्दोलनको नाम हो, यो चाहिँ खेलाडीहरूको पर्यायवाची नाम हो, खेल अधिकारको पर्यायवाची नाम हो। त्यो हिसाबले यो आन्दोलन अगाडि बढ्छ र पत्रकार साथीहरूलाई ले साथ दिनुहुनेछ भन्ने म विश्वास राख्छु र हाम्रो सङ्गठनको त्यो विश्वास छ। साथीहरूले चाहिँ निरन्तर साथ सहयोग र सल्लाह सुझावको हामीले अपेक्षा राख्छौँ। भलै विचारधारात्मक हिसाबले हामी फरक हुन सकौँला, भोट हाल्ने बेलामा हामीले आफ्ना चिन्हलाई रोजौँला, तर खेल क्षेत्रको विकासका लागि आम नागरिक समाज, पत्रकारहरू, सबै राजनीतिक दलहरू, सिङ्गो क्षेत्रलाई चाहिँ हाम्रा माग र मुद्दामा सपोर्ट गरिदिनका लागि, साथ दिनका लागि म अपिल र अनुरोध पनि गर्न चाहन्छु यो सुन्दर नगरी मार्फत सिङ्गो देशभरिका सबै साथीहरूलाई। यति कुरा राखेर खेल क्षेत्रका मैले यति मात्रै कुरा राखेँ। अब अलिकति राष्ट्रिय राजनीतिको सन्दर्भ तपाईँहरूका बिचमा म जोड्न चाहन्छु। यो दुईटा विषयलाई मैले फरक फरक गर्न खोजेको। अब अलिकति राष्ट्रिय राजनीतिको सन्दर्भ जोड्दै गर्दा सिङ्गो देश अहिले दुईटा कित्तामा विभाजित छ। एउटा कित्ताको नेतृत्व कमरेड केपी ओलीले गरिराख्नु भएको छ भने अर्को कित्ताको नेतृत्व शेरबहादुर देउवा, राजनीतिक संरचनाको नेतृत्व उहाँले गरे पनि यो दलाली, अस्थिरता, पदलोलुपता, राजनीतिक रूपमा चाहिँ नि चलखेल, यी सबैको नेतृत्व पुष्पकमल दाहाल र त्यसको सहयोगी शक्तिको रूपमा माधव नेपाल, त्यसमा कुण्ठा आग्रह सहित मिसिएर माधव नेपाल सहितको यो समूहले गरिरहेको छ। यसरी दुईटा कित्तामा मुलुक विभाजित छ। राष्ट्रिय स्वाधीनताको कुरा, स्वाभिमानको कुरा, विकासको कुरा, प्रगतिको कुरा लगायत एउटा विकासको नयाँ मोडल, नेपालको सिङ्गो विकासका मोडलहरूको कुरा गर्दा एउटा बीपीले विकासको मोडल अगाडि सारेको हो, अर्को महेन्द्र राजाले विकासको मोडल अगाडि सारेको हो, अर्को चाहिँ नि केपी ओलीले विकासको मोडल अगाडि सारेको। यस हिसाबले सिङ्गो विकासको मोडल अगाडि सिङ्गो चाहिँ नि राष्ट्रियताको कुरा, सिङ्गो चाहिँ नि व्यापार तथा पारगमन सम्झौता गराउने कुरा, दुनियाँसँग महाशक्तिहरूसँग नजुट्ने कुरा, स्वाधीनता र स्वाभिमानको कुरा लगायत सिङ्गो जागरण, विकासको जागरण, समृद्धिको जागरण, राष्ट्रियताको जागरण ल्याउने कुरा, त्यसको नेतृत्व पहल कदमी र अगुवाई गरेर एउटा धाराको नेतृत्व केपी ओलीले गरिराख्नु भएको छ भने जाल जेल षड्यन्त्र तिग्रम सरकार गिराउने, अस्थिरता ल्याउने, आफूलाई सेन्ट्रलाइज गर्ने, आफ्ना मान्छेहरू नियुक्ति गर्ने, भएन भने चाहिँ नि त्यहाँ गर्ने कुण्ठा र आग्रह, त्यसपछि आएर राष्ट्रघात, विदेशीहरूसँग अनावश्यक सम्झौता अनि बहुदलीयताकै विरुद्धमा, संविधानवादकै विरुद्धमा लाग्ने लगायत यावत यावत विषयको नेतृत्व चाहिँ नि त्यो अर्को समूहले देउबा, प्रचण्ड र माधव नेपाल, यसलाई छोटकरीमा मापसे भन्ने पनि छ, अहिले मापसे ग्याङले गरिरहेको छ। यसरी दुईटा ध्रुवमा नेपालको राजनीति विभाजित छ र मूलतः यो मापसे ग्याङले चाहिँ पार्टीहरूलाई कमजोर पार्ने काम यो ग्याङले गरिरहेको छ। अन्तर्राष्ट्रिय डिजाइनमा नेपालमा अस्थिरता मचाइयो भने मात्रै हामी आउन सक्छौँ, यो देशमा हामी खेल्न सक्छौँ भन्ने नियतका साथ, त्यो योजनाका साथ त्यो ग्याङले यो पार्टी आन्दोलनलाई, यो बहुदलीयता, दलहरू बलियो भयो भने मात्रै बहुदलीय लोकतन्त्र बलियो हुन्छ, दलहरू कमजोर भयो भने बहुदलीय लोकतन्त्र बलियो हुन सक्दैन, बहुदलीयता बलियो हुन सक्दैन। यस अर्थमा दलहरू कमजोर पार्ने काम भनेको सिङ्गो व्यवस्था कमजोर पार्ने काम हो, सिङ्गो पार्टी कमजोर पार्नु भने सिङ्गो यो संविधान कमजोर पार्ने काम हो। त्यो कुरामा चाहिँ त्यो समूह लागिरहेको छ। यस हिसाबले हामीले त्यो समूहले चाहिँ नि यो देशको व्यथितिको अगुवाई गरिरहेको छ भनेर त्यसरी चाहिँ हामीले भन्न सक्छौँ। र अहिले पार्टी चोइट्याएर सुरुमा नेकपाको दुई तिहाईको सरकारलाई कसरी ढाल्ने, कसरी सिद्ध्याउन सकिन्छ भनेर देशी विदेशीहरू पुरै आतङ्कित थिए र नेपालमा कसरी सिद्ध्याउन सकिन्छ भनेर त्यहीँभित्र उनीहरूले खेल्ने काम गरे र हाम्रै कम्युनिस्ट पार्टीभित्र प्रचण्ड र माधव नेपालहरूलाई प्रयोग गरेर विदेशीहरूले नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउन सकिन्छ भन्ने हिसाबले मूलत उनीहरूलाई प्रयोग गरे र त्यो प्रयोग गर्दै कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने गरी चाहिँ उनीहरूले प्रयत्न गरेका थिए, तर त्यो कुरा सफल भएन। नभएपछि एमाले फेरि एमालेको रूपमा फेरि केपी ओलीले नेतृत्व गरिराख्नुभयो, सरकारको पार्टीले पनि एउटा गति लिँदै थियो। भनेपछि अब एमालेमा त झन् गर्नै पर्यो भनेर एमालेलाई पनि चोइट्याइदिने, एमालेलाई पनि अप्ठ्यारो पारिदिने, त्यो हिसाबले चाहिँ के हो त भन्दाखेरि देशी विदेशी डिजाइनमै त्यो विदेशी डिजाइनका खेताला गोठालाहरू भनेर मूलत प्रचण्ड र माधव नेपाल समूहले त्यो काम गर्यो र कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने काम गर्यो र पछिल्लो कालखण्डमा आफ्नो कुण्ठा, आग्रह यो सबैलाई चाहिँ नि सेट त्यसको लागि एकमुष्ट रूपको रूपमा चाहिँ नेकपा एमालेलाई चाहिँ चोइट्याउने काम, थोरै केही मान्छेहरू एमालेबाट चाहिँ नि कमजोर पार्नका लागि झिक्ने काममा माधव नेपाललाई देशी विदेशी शक्तिहरूले प्रयोग गरेका छन्। उनी कहिलेकाहीँ होली वाइनका नाममा प्रयोग हुन्छन्, कहिले चाहिँ नि विभिन्न अन्य अभियानहरूमा प्रयोग हुन्छन्। उनी कहिलेकाहीँ पार्टीलाई नपोथी नफाले बनाउने, ढ्याक्कै चाहिँ नि डिसिजन गरेर जान नसक्ने पार्टी बनाउने त्यो खालको उनको चाहिँ विगतको चरित्र छँदै थियो र पदलोलुप चरित्र, आफू भए ठिक अरू भए बेठिक भन्ने चरित्र माधव नेपालको जे थियो त्यो कुरा देशी विदेशी सबै शक्तिहरूले बुझेकै थिए। त्यसलाई लिएर चाहिँ एमालेलाई चोइट्याउनको लागि अहिले उनीहरू लागि परेका छन्। यसलाई रोक्नका लागि 14 जना सांसदहरूलाई हाम्रो पार्टीले कारवाही गरेर यो कुरा चाहिँ रोक्नुपर्छ, पार्टी विभाजन त्यो हुँदा पार्टी विभाजन रोक्न सकिन्छ भन्ने हिसाबले पार्टीले प्रयत्न गरेको छ। तर सभामुख चाहिँ मात्रै प्रचण्डका आदेश तामेलीकर्ता बनेका छन् सभामुख र हिजोका माओवादी केन्द्रका कार्यकर्ताको रूपमा उनी आफूलाई त्यहाँ उभ्याएका छन् र एमाले कमजोर पारियो भने माओवादी बलियो हुन्छ भन्ने मानसिकताका साथ प्रचण्डले त्यो अग्नि सापकोटाले त्यो काम गरिरहेका छन्। यस हिसाबले अग्नि सापकोटाले जे गर्दैछन् यसले अग्नि सापकोटालाई मात्रै होइन, सभामुख पदलाई पनि बदनाम गरिरहेका छन्। उनी सभामुखको गरिमालाई पनि उनले बदनाम गरिरहेका छन्। यस अर्थमा उनी यदि माओवादीकै राजनीति गर्ने हो भने सभामुख पदबाट उनले राजीनामा दिनुपर्छ तत्काल र उनी माओवादीको रूपमा चाहिँ नि काम गर्न सक्छन्। एक सांसदको रूपमा मात्रै उनले चाहिँ नि त्यो कुरा पार्टीका कुरा गर्न सक्छन्। तर सभामुख भन्ने चिज त्यो साझा पद हो, त्यो चाहिँ नि पार्टीभन्दा माथि उठेको न्युट्रालिटी मेन्टेन गर्नुपर्ने, सबैका लागि साझा भूमिका खेल्नुपर्ने पद हो। जब प्रचण्डले चाहिँ नि टोपबहादुर रायमाझीहरूलाई त्यसपछि लेखराज भट्टहरूलाई कारवाही गर्ने कुरा गर्छन्, उनी तत्काल कारवाही गर्छन्। सरिता गिरीको कुरा उठ्छ, तत्काल कारवाही गर्छन्। तर जब एमाले कारवाहीको कुरा गर्छ, एमाले विभाजन गर्नुपर्नेछ उनलाई, त्यो भएर उनी कारवाही गर्दैनन्, एमालेलाई कमजोर बनाउने अभियानमा लाग्छन्। यस कुराले के हो त भन्दाखेरि उनी आदेश तामेलीकर्ताको रूपमा मात्रै, माओवादीको एउटा कार्यकर्ताको रूपमा मात्रै उनी देखिन्छन्। यस हिसाबले चाहिँ सभामुख कि सचिनुपर्छ कि सभामुखले छोड्नुपर्छ।
कि सभामुख पद उनलाई छोड्नुपर्छ कि उनी सचिनुपर्छ, होइन भने संसद चलाउनको लागि उनलाई सजिलो छैन। सशक्त रूपमा हामी सडकबाट प्रतिवाद गर्छौँ यो विषयको भने सदनमा पनि प्रतिवाद हुन्छ, देशैभरि प्रतिवाद हुन्छ र यसले चाहिँ के हो भने अग्नि सापकोटालाई नै क्षति पुग्छ। उनको राजनीतिक जीवनमा यसले चाहिँ फाइदा गर्दैन, उनको यो क्यारियर यो चाहिँ नि फाइदा गर्दैन। उनी सभामुख हुँदै गर्दा संसद चलाउन नसकेको असक्षम सभामुखको रूपमा हुनेछन्, त्यो त देखिएकै छन्, उनी असक्षम छन् भन्ने त देखिएकै छ, थप प्रमाणित हुनेछ। र त्यो हिसाबले चाहिँ के हो त भन्दा हामीले चाहिँ त्यो कुरा सरक्क स्वीकार्ने त्यस्तो स्थिति बन्दैन। अब निर्वाचन आयोग त्यसपछि आएर उनी सबै सेटिङ गरेर उता शनाखत गर्ने, यतापट्टि चाहिँ शनाखत भइसक्यो, अर्को पार्टी भइसक्यो, अब कहाँ हुन्छ भन्ने तले सेटिङबाट सबै चिज सेटिङबाट भइरहेको छ। अहिले सेटिङ मास्टरको रूपमा प्रचण्डका कार्यकर्ताहरू, अग्नि सापकोटा लगायतका प्रचण्डका जो जो कार्यकर्ताहरू आदेश तामेली गरिरहेका छन्, त्यो कुरा चाहिँ हामीलाई सही छैन। यति कुरा चाहिँ तपाईँहरूका बिचमा म राख्न चाहन्छु। र अर्को कुरा, हामीले अब कस्तो पार्टी बनाउन खोजिरहेका छौँ। म एउटा एमालेको युवा नेता हुनुको नाताले, एमालेको आन्दोलनको एउटा अभियन्ता, एमालेको एउटा तहको नेता हुनुको नाताले हामीले नेकपा एमालेलाई जनतातिर फिर्किएको आम जनताको अत्यन्तै पपुलर आन्दोलन एमालेको आन्दोलन हो। त्यस अर्थमा हामीले त्यो आन्दोलनलाई बचाएर लिएर जान खोजिरहेका छौँ र आम जनताका मुद्दाहरू लिएर यो एमालेको आन्दोलनलाई फेरि सशक्त ढङ्गले हामीले राष्ट्रियताका सवालमा प्रष्ट दृष्टिकोण भएको, विकास र समृद्धिका सवालमा प्रष्ट दृष्टिकोण भएको, वर्गीय पक्षधरता भएको, आम जनताको प्रिय पार्टीको रूपमा एमालेलाई विकास गरेर लिएर जाने कुरा, जो एमाले छँदै थियो त्यसलाई थप सशक्त बनाएर लिएर जाने कुरा नै अहिले हाम्रो चाहिँ विषय हो। त्यो भएको कारणले अर्को कुरा, हाम्रो विधान अधिवेशन पनि हुँदैछ। विधान अधिवेशन हुँदै गर्दा तपाईँहरूको बिचबाट म एउटा कुरा के हो भने यो भद्रगोल ठुल्ठुला कमिटी बनाउने होइन, साना चिटिक्कका कमिटी बनाउने, साना कमिटीहरू बनाउने, मान्छेलाई चाहिँ नि धेरै पद दिएर पनि मान्छे चाहिँ आफ्नो नहुने रहेछ, दिएर एउटा भनाइ छ खौरिएर चाहिँ दारी खौरिएर कहिले नहुने, दिएर पनि नहुने, खुवाएर पनि नहुने भन्ने जे भनाइ छ, ठिक त्यसै गरी के हो भने पदहरू बाँडेर होइन, विचार दृष्टिकोण र कार्यक्रममा प्रष्ट पार्टी निर्माण गरेर मात्रै यो आन्दोलनलाई अगाडि लिएर जान सकिन्छ। त्यस हिसाबले चाहिँ हामीले योजना बनाउँ भन्ने कुरा नेताहरूलाई हामीले सुझाव दिएका छौँ र त्यो सुझाव चाहिँ अहिले पनि हाम्रो छ। विधान अधिवेशन हुँदै गर्दाखेरि त्यो हिसाबले हामीले चाहिँ सोचिरहेका छौँ र पार्टी चाहिँ अत्यन्त सशक्त पार्टी, आम जनताको पार्टी, आम र मूलत वर्गीय पक्षधरताका हिसाबले कम्युनिस्ट पार्टी स्वाभाविक रूपमा यो एउटा वर्गीय पक्षधर पार्टी हो। वर्गीय गरिबहरू, श्रमजीवीहरू र उत्पीडितहरू, उपेक्षितहरू र मूलभूत रूपमा राष्ट्रवादीहरू, राष्ट्रिय पुँजीपतिहरू लगायतको एउटा पक्षधरहरूको अग्रदस्ता हो कम्युनिस्ट पार्टी र नेकपा एमाले र आम जनताको विकास र समृद्धिलाई लिएर मुलुकलाई चाहिँ नि एउटा अग्रगमनको दिशामा र हामीले देखेको सपना समाजवाद, समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यो दिशामा बनाउने त्यो खालको सशक्त पार्टी चाहिँ अभियान थालेको थियो। त्यो अभियान पुरा गर्ने पार्टीको रूपमा हामीले एमालेलाई बनाउन हाम्रो त्यो चाहना हो र त्यतातिर हामी छलफल गर्छौँ, त्यतातिर हामी जान्छौँ। 51 सालमा एमाले एउटा विकासको मोडल दियो, त्यसपछि यसपालीको नेतृत्वमा एउटा मोडल दियो। यस हिसाबले के भने विकासको मोडल दिने, विकासलाई गति दिन सक्ने पार्टी हो भने एमाले हो भन्ने त दुनियाँका बिचमा स्थापितै छ। यस हिसाबले के भने विकासको पर्यायवाची, गरिबहरू, भूमिहीन गरिबहरूको समस्या हल गर्ने आजसम्म कुनै पार्टी हो भने एमाले नै छ, त्यो बाहेक अरू कसैले आजसम्म गरेका छैनन्। त्यो हिसाबले त्यो कुरादेखि लिएर सबै आम समस्याहरू, आम मुद्दाहरू सम्बोधन गर्ने सन्दर्भमा एमाले विगतमा जे भूमिका खेल्यो त्यो कुरा विगतका विरासतहरू, विगतका मानकहरूलाई लिएर उपलब्धिहरूलाई र राम्रा कुराहरूलाई सशक्त पार्दै, कमजोरीहरूलाई सच्याउँदै र थप सशक्त ढङ्गले एमालेलाई अगाडि बढाउने गरी चाहिँ हामी लाग्छौँ र हाम्रो त्यो पङ्क्ति सिङ्गो पङ्क्ति परिचालित हुन्छ। हाम्रो पार्टीका अध्यक्ष यो मुलुकको राजनेताको रूपमा आफूलाई चाहिँ सिङ्गो मुलुकलाई ड्राइभ गरिराख्नु भएको, आन्दोलनका हिसाबले, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, सबै हिसाबले नेतृत्व दिइराख्नु भएको केपी ओलीको नेतृत्वमा त्यो हिसाबको पार्टी अब हामी फेरि निर्माण गरेर जान्छौँ। यति कुरा तपाईँहरूका बिचमा गर्छु। अरू कुरा चाहिँ यति गरेपछि पार्टीको कुरा र खेलकुदको कुरा यति गर्दाखेरि लगभग अरू त्यो बाहेक धेरै कुराहरू बाँकी रहेन। यति कुरा गर्दै यो पत्रकार भेटघाटको आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई म धन्यवाद भन्छु र साथीहरूका केही कुरा भएमा फेरि छलफल र अन्तर्क्रिया हामी गर्छौँ नि, मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद, धन्यवाद।